किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, किसान प्रश्न मञ्चमा यहाँहरूलाई स्वागत छ। कार्यक्रममा किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएको तरकारी बालीसँग सम्बन्धित समस्याहरूलाई सम्बोधन गर्छौँ। विज्ञको रूपमा हुनुहुन्छ प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत मनोज पोखरेल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
मेन्कोजेब हालेको कति दिनपछि तरकारी खान मिल्छ भनी नवलपरासीबाट नरेन्द्र केसीले जिज्ञासा राख्नु भएको छ।
विशेष गरेर म्यान्कोजेब प्रयोग गरिसकेपछि त्यो प्रयोग गरिएको बाली कुन हो, बाली विशेष अनुसार यसको पर्खनुपर्ने समय अवधि फरक फरक हुन्छ। यदि तपाईँले टमाटरमा प्रयोग गर्नुभएको छ, अन्य तरकारी बालीमा छ भने 7 दिन सिफारिस मात्रामा प्रयोग गरिएको म्यान्कोजेब छ र खुल्ला ठाउँ छ भनेपछि, बाहिर छ भनेपछि 7 दिन। यदि प्लास्टिक घरमा छ भने यो पर्खनुपर्ने अवधि चाहिँ अझ धेरै दिन हुन्छ, 14 दिनसम्म। फलफुलहरूमा, स्याउहरूमा प्रयोग भएको छ भने तपाईँको 41 दिनसम्म पर्खिनुपर्छ। त्यसै गरेर अङ्गुरहरूमा पनि 41 दिन पर्खिनुपर्ने हुन्छ।
देउखुरी दाङबाट राजेन्द्र डङ्गोलले टमाटरको डाँठ कालो हुने र फुल झर्दै जाने भइरहेको छ, समाधान के होला भनी समस्या राख्नु भएको छ।
विशेष गरेर टमाटरको डाँठ कालो हुने र फुलहरू झर्ने भनेको धेरै नै बढी देखिने समस्या हो। यो विशेष गरेर टमाटरमा लाग्ने एउटा अगौटे डडुवा र अर्को पछौटे डडुवाको कारणले पनि टमाटरमा चाहिँ डाँठहरू कालो हुने हुन्छ। विशेष गरेर तपाईँले पातमा र डाँठमा तपाईँले निगरानी गर्नुभयो र पातमा ढुसीको जस्तो सङ्केत देख्नुभयो, खैरो खैरो हुने र वातावरण पनि धुम्म बादल लागिराखेको अवस्था, पानी परेको र शीतहरू नहोवाएको अवस्थामा यो पछौटे डडुवाको सम्भावना बढी हुन्छ। त्यस्तो बेलामा तपाईँको डाँठमा पातमा कालो हुने, फलहरूमा पनि कालो देखिने र बोटहरू सुक्दै जाने हुन्छ। यसको लागि तपाईँले त्यस्तो किसिमको वातावरण आउनु पूर्व नै रक्षकको रूपमा म्यान्कोजेब प्रयोग गर्न सक्नुहुन्छ। 2 ग्राम प्रति लिटर पानीमा राखेर म्यान्कोजेब छर्ने, स्प्रे गर्ने। त्यस पछाडि तपाईँले यदि त्यस पछाडि पनि त्यो कालोपन देखिराख्यो भनेपछि म्यान्कोजेब प्लस मेटाल्याक्सिल अथवा चाहिँ एमिक्ट्रोट्याडिन प्लस डाइमेथोमर्फ भन्ने विषादीहरू 2 ग्राम प्रति लिटर पानीमा राखेर छर्ने। र तपाईँले विषादी चाहिँ एउटै विषादी तारमतार प्रयोग गर्नु हुँदैन। तपाईँले विषादी चाहिँ परिवर्तन गर्दै जस्तो एजेस्ट्रोबिन प्लस डेफिकोनाजोल हैन 1.5 ग्राम प्रति लिटर पानीमा राखेर स्प्रे गरिदिनु भयो भने यो समस्या चाहिँ समाधान हुन्छ। र फुल झर्ने कुरा भन्नुभएको छ, टमाटरमा फुल झर्नुको कारण खाद्य तत्त्वहरू हामीले सूक्ष्म खाद्य तत्त्वहरू प्रयोग गरेनौँ अथवा सूक्ष्म खाद्य तत्त्वहरूको कमी हुन गयो भने फुलहरू झर्छ। जस्तो बोरोनको कमी हुँदा, क्याल्सियमको कमी हुँदाखेरि पनि फुलहरू, टमाटरको फुलहरू झर्ने हुन्छ। त्यस्तो बेलामा बजारमा पाइने क्याल्सियमयुक्त अथवा बोरोनयुक्त चाहिँ झोल जुन खाद्य तत्त्वको चाहिँ स्प्रे गर्नुभयो भने तपाईँले यो समस्या चाहिँ बाट मुक्ति पाउनुहुन्छ।
युवराजले सूर्योदय इलामबाट डल्ले खुर्सानीको पात खुम्चिएको छ र पालुवा सुकेको छ, के भएको होला भनी समस्या राख्नु भएको छ।
डल्ले खुर्सानीमा पातहरू खुम्चिने भनेको तपाईँले राम्रो तरिकाले बोटमा गएर निरीक्षण गर्नुभयो र पातको पछाडि चाहिँ मसिनो खालको हामीले सुलसुले माइट किरा भन्छौँ, सुलसुले किराहरूले चुसेर खाएको छ भने पनि चुसेको भाग चाहिँ पातलो हुने र पातहरू चाहिँ खुम्चिने समस्याहरू देखिन्छ। र तपाईँले राम्रो पहिलो कुरा त तपाईँले आफ्नो बोटको पातको पछाडि पल्टाएर हेर्नुहोस्, त्यहाँ किराहरूको समस्या छ कि के छ। यो माइटले खाँदाखेरि पनि पातहरू चाहिँ खुम्चिने, बोट पनि नबढ्ने अनि त्यसपछि मुन्टाहरू सुक्दै जाने किसिमको समस्याहरू चाहिँ देखिन्छ। त्यसको लागि माइटको लागि तपाईँले बजारमा पाइने एबामेक्टिन अथवा स्पाइरोमेसोफिन अथवा फेनपाइरोक्जिमेट जस्ता चाहिँ माइटलाई मार्ने विषादीहरू चाहिँ पाइन्छ। विषादी छर्कने बेलामा तपाईँ आफू सुरक्षित भएर छर्कनुपर्छ र सिफारिस मात्रामा छर्कनुहोला। यो चाहिँ हामीले 2 ml प्रति लिटर पानीमा राखेर चाहिँ छर्न सक्छौँ। र एबामेक्टिनको हकमा तपाईँले 1 ml प्रति 3 लिटर पानीमा राखेर चाहिँ छर्कनु पर्ने हुन्छ। पहिलो कुरा तपाईँले राम्रो तरिकाले निरीक्षण गर्नुहोस्। अर्को कुरा, यदि फल लागेको बेलामा त्यस किसिमको देखिरहेछ, फलमा पनि कोत्रिएको दाग देख्नु भएको छ, पातमा पनि चाहिँ कोत्रिएको खालको र उबडखाबड त्यसरी सुकेको छ भने थ्रिप्सको कारणले पनि हुनसक्छ। यदि तपाईँको खेत बारी कति छ हैन, क्षेत्रफलको आधारमा तपाईँले राम्रो चारै कुनातिर गएर सबै पातहरू पल्टाएर हेर्नुहोस् अनि फुलहरूमा पनि हेर्नुहोस्, त्यो थ्रिप्सले कोत्रिएर खाएको छ त्यस्तो किसिमको समस्या देख्नुभयो भने स्पिनोस्याट अथवा क्लोराट्रानिलिपोल भन्ने विषादीहरू तपाईँले चाहिँ मिसाएर छर्कँदा हुन्छ। यसमा चाहिँ तपाईँले 1 ml प्रति 3 लिटर पानीमा राखेर पात भिज्ने गरेर चाहिँ छर्कनु पर्ने हुन्छ। जस्तो खुर्सानीमा भाइरसको कारणले पनि पातहरू चाहिँ नबढ्ने, बोट पनि नबढ्ने र पातहरू अलि दह्रो बाक्लो हुने, सुक्ने किसिमको समस्याहरू, पहेँलो पहेँलो रेसाहरू देखिने, त्यो किसिमको समस्याहरू भाइरसको कारणले पनि हुन्छ। र भाइरसको व्यवस्थापनको लागि तपाईँले भाइरस सार्ने किराहरूको पनि तपाईँले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो सेतो झिँगाले चाहिँ भाइरसजन्य रोगहरू सार्ने भएकोले सेतो झिँगाको व्यवस्थापन गर्ने र तपाईँले बोट सार्दैमा कुनै त्यस्तो किसिमको भाइरसको शङ्का तपाईँलाई लाग्छ भने त्यस्तो बोटहरू सार्नु हुँदैन र सारिसकेको बोटमा पनि एक दुईवटामा देखिएको छ भने त्यो बोटहरू उखलेर नष्ट गर्ने, ताकि अर्को चाहिँ बोटहरूमा, अरू स्वस्थ बोटहरूमा चाहिँ रोग नसरोस् भनेर तपाईँले त्यसरी चाहिँ व्यवस्थापन गर्दै जानुपर्छ र यसमा चाहिँ किराको व्यवस्थापन चाहिँ प्रमुख हुन्छ।
बन्दामा लाही किराको प्रकोप देखियो, समाधान के होला भनी कमला बजार अछामबाट देवबहादुर विष्टले समस्या राख्नु भएको छ।
यदि थोरै घरमा खानको लागि मात्रै लगाउनु भएको हो भने राम्रो तरिकाले बन्दाको पातको पछाडिपट्टि निरीक्षण गर्नुहोस्, त्यहाँ लाई किराहरू, तमाम लाई किराहरू देखिन्छ र लाईको एकदमै झुप्प लागेका पातहरूलाई सङ्कलन गरेर त्यसलाई नष्ट गरिदिनु भयो अथवा लाईहरूलाई मारिदिनु भयो भने पनि हैन त्यसबाट केही हदसम्म मुक्ति हुन्छ। दोस्रो कुरा, यदि तपाईँले हैन अब धेरै क्षेत्रफलमा लगाउनु भएको छ, सबै पातहरू निरीक्षण गरेर गर्न सकिँदैन, त्यस्तो बेलामा राम्रो तरिकाले बन्दामा हेर्ने, अवलोकन गर्ने र किराहरूको प्रकोप देखिएको खण्डमा यसको लागि चाहिँ बजारमा पाइने डाइमेथोएट भन्ने विषादीलाई 2 ml प्रति लिटर पानीमा राखेर छर्कने। तर यसमा के हुन्छ भने तपाईँले तयार भइसकेको बन्दामा यो छर्कनु हुँदैन, किनभने यसको कम्तीमा पनि 14 दिन चाहिँ पर्खनुपर्ने अवधि हुन्छ। त्यसै गरेर तपाईँले बजारमा पाइने विशेष गरेर निमजन्य विषादीहरू पनि यसको लागि प्रयोग गर्न सक्नुहुन्छ। निममा आधारित एजाडिऱ्याक्टिन विषादी 2 देखि 5 ml प्रति लिटर पानीमा राखेर, यदि बोट सानो छ भने 2 ml राख्नुहोस् र बोट चाहिँ छिप्पिसकेको बोट छ भनेपछि 3 देखि 5 ml सम्म राख्न सकिन्छ। त्यो राखेर छर्किदिनुहोस्। र घरमा पनि हामीले लाही किरा चाहिँ व्यवस्थापन गर्नको लागि तितो, पिरो, टर्रो विभिन्न किसिमका हाम्रा वनस्पतिहरूलाई जस्तो तितेपाती, असुरो, रुदिलो, सिस्नो जुन पाइने निमहरू, बकाइनोहरू, त्यसलाई चाहिँ हामीले गाईको पिसाबमा कुहाएर 1 लिटर त्यो झोल बनायौँ भने त्यसलाई चाहिँ 10 लिटर जति पानी राखेर अनि छर्किँदाखेरि त्यसले चाहिँ व्यवस्थापन गर्न सकिन्छ।
मोदी पर्वतबाट विनिता गुरुङले कागतीको आधा भाग कुहिरहेको छ, समाधान के होला भनी समस्या राख्नु भएको छ।
यदि चाहिँ तपाईँको बोटको आधा भागमा त्यस्तो किसिमको समस्या हो भनेपछि सुकेका र चाहिँ चोर हाँगाहरूलाई हामीले काटछाँट गर्ने अनि त्यसमा कतै किराले चाहिँ भित्र गुबो खाइरहेछ कि त्यसको निरीक्षण गर्नुहोस्। र काटछाँट गरिसकेपछि हामीले विशेष गरेर तपाईँको कपर अक्सिक्लोराइड विषादीलाई 2 देखि 3 ग्राम प्रति लिटर पानीमा राखेर बोट भिज्ने गरेर काटछाँट पछाडि तुरुन्तै हामीले छर्क्यौँ भनेपछि यस किसिमका ढुसीजन्य समस्याहरूको तपाईँले चाहिँ मुक्ति पाउनुहुन्छ। त्यो किरा हो कि तपाईँको सुकेको भाग, यदि चाहिँ फलमा कुहिएको हो भने, फलमा चाहिँ कुहिएको छ भने तपाईँले पानीको निकासहरू राम्रो तरिकाले मिलाइदिने, पानी जम्दाखेरि पनि त्यस्तो किसिमको कुहिने समस्याहरू देखिन्छ र पानीको निकास राम्रो गरिदिने र बिरुवा भिज्ने गरेर बजारमा पाइने म्यान्कोजेब, मेटाल्याक्सिल अथवा कपर अक्सिक्लोराइड 2 देखि 3 ग्राम प्रति लिटर पानीमा राखेर बोटको चारैतिर छरिदिने, जरामा पनि भिजाइदिनु भयो भनेपछि यो समस्या चाहिँ समाधान हुन्छ।
शोभा बरालले बरहथक सर्लाहीबाट मकैमा गबारो किराको नियन्त्रण कसरी गर्ने होला भनी जिज्ञासा राख्नु भएको छ।
अहिले पछिल्लो समयमा फल आर्मी ओम भन्ने हाम्रो चाहिँ अमेरिकन फल आर्मी ओम भन्छौँ। यो चाहिँ गबारोले विशेष गरेर चाहिँ मकैको गुबु र मकैको भित्रको पातहरू चाहिँ खाइदिइराखेको हुन्छ। तपाईँले निरीक्षण गर्नुहोस् मकै क्षेत्रफल कति छ। अब धेरै क्षेत्रफलमा तपाईँले लगाउनु भएको छ भनेपछि विशेष गरेर बजारमा पाइने हैन स्पिनोस्याड अथवा स्पाइरोमेसोफिन अथवा चाहिँ तपाईँले स्पिनोट्रोराम विभिन्न किसिमका विषादीहरू बजारमा पाइन्छ। त्यो विषादीहरू चाहिँ सुरक्षित तरिकाले र इमामेक्टिन बेन्जोएट जस्ता विषादीहरू तपाईँले ल्याउनुहोस् र त्यो चाहिँ बोट भिज्ने गरेर यदि इमामेक्टिन बेन्जोएट छ भने 1 ml प्रति 2 लिटर पानीमा, यदि स्पाइनोटोराम छ भनेपछि 1 ml प्रति 3 लिटर पानीमा राखेर बोट भिज्ने गरेर छर्नुभयो भनेपछि यस किराको समस्या चाहिँ समाधान हुन्छ।
अलैची पहेँलो भएर जाने रोग लाग्यो, समाधान के होला भनी श्रीजङ्गा ताप्लेजुङबाट विष्णु भट्टराईले जिज्ञासा राख्नु भएको छ।
अलैँची पहेँलो हुने भनेको एउटा राइजोम रट, यसको जराहरू कुहिँदाखेरि पनि बोटहरू पातहरू चाहिँ पहेँलो हुने चाहिँ समस्याहरू देखिन्छ। यो जराहरू कुहिँदाखेरि जुन खाद्य तत्त्व चाहिँ बिरुवाले पाउनु पर्ने हो त्यो लिन नसक्ने र पातहरू चाहिँ पहेँलिने र पातहरू बढ्न नसक्ने किसिमको समस्या चाहिँ अलैँचीहरूमा देखिन्छ। र यसमा चाहिँ तपाईँले सुरुवातमै अलैँचीहरू लगाउँदाखेरि सकेसम्म जैविक विषादीहरू ट्राइकोडर्मा प्रयोग गर्ने, ट्राइकोडर्मामा डुबाएर बेर्नाहरू लगाउने र पछि पनि तपाईँले मलखादहरू प्रयोग गर्दाखेरि त्यो खाडलमा तयारीकै बेलामा पनि ट्राइकोडर्मा फोर्टिफाइड चाहिँ मलखादहरू जुन हाम्रो गोठे मलहरू हुन्छ, कम्पोस्ट मलहरू हुन्छ, त्यसमा ट्राइकोडर्मा मिलाएर ट्राइकोडर्मा युक्त मलहरू चाहिँ प्रयोग गर्नुभयो भने पनि यो रोग चाहिँ एकदमै कम लाग्छ। र यदि अहिले रोग लागिसकेको छ भनेपछि बजारमा पाइने तपाईँले म्यान्कोजेब पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा चाहिँ कार्बेन्डाजिम प्रयोग गर्न सक्नुहुन्छ अथवा मेटाल्याक्सिल प्रयोग गर्न सक्नुहुन्छ। त्यो ढुसीनाशक विषादीहरू चाहिँ बोट भिज्ने गरेर र जरामा पनि भिज्ने गरेर चाहिँ तपाईँले छरिदिनु भयो भनेपछि यो रोगको व्यवस्थापन गर्न सकिन्छ। तर यदि ट्राइकोडर्मा राम्रो तरिकाले प्रयोग गरिराख्नु भएको छ भने ढुसीजन्य विषादी चाहिँ प्रयोग गर्नु हुँदैन। ढुसीजन्य विषादीले ट्राइकोडर्मालाई मारिदिने भएको कारणले हामीले ट्राइकोडर्मा प्रयोग गरेको क्षेत्रमा चाहिँ ढुसीजन्य विषादीहरू प्रयोग नगर्नुहोस् भनेर भन्छौँ। यदि पातहरूमा पहेँलो किसिमका धर्साहरू देखिएर पहेँलो भएको छ भने त्यो छिर्के फुर्के रोगको कारणले पनि हुन्छ। र यो छिर्के फुर्के चाहिँ विशेष गरेर चाहिँ अलैँचीमा हुने छिर्के फुर्के रोगको हामीले व्यवस्थापन गर्दाखेरि सरसफाइ गर्ने, रोगी बोटहरू छन्, भर्खरै देखिएको चाहिँ रोगी बोट छन् भनेपछि तिनी रोगी बोटहरूलाई उखलेर जलाइदिने, नष्ट गर्ने, ताकि अरू नयाँ बोटहरूमा त्यो रोग फैलिन नपाओस्। त्यसै गरी चाहिँ बेर्ना अवस्थादेखि नै हामीले चाहिँ प्रशस्त मात्रामा जैविक मलहरूको प्रयोग गर्ने, गरासी होइन मलहरूको प्रयोग गर्ने र माटोको पनि सही उपचार गऱ्यौँ भनेपछि ट्राइकोडर्माले मलले माटोको उपचार, बिरुवाको बेर्नाहरूको उपचार गऱ्यौँ भने पनि यो रोग चाहिँ कम हुन्छ। तपाईँले एकपटक कृषि ज्ञान केन्द्र, नजिकैको कृषि ज्ञान केन्द्रको प्राविधिकलाई देखाउनु भयो भने यही नै रोग हो भनेर बोट आधारमा उहाँहरूले पहिचान गर्नुहुन्छ र तपाईँको समस्या चाहिँ मलाई लाग्छ तपाईँले भने अनुसारले यही दुईटा नै समस्या होला। नजिकको चाहिँ प्राविधिकहरूलाई रोगी बोटसहित चाहिँ भेट्नको लागि चाहिँ म आग्रह पनि गर्न चाहन्छु।
रमन राईले भोजपुरबाट टमाटरको फल किराले प्वाल पारेको छ र पातहरू खुम्चिएको छ, के भएको होला र समाधान के होला भनी जिज्ञासा राख्नु भएको छ।
विशेष गरेर टमाटरको फलमा प्वाल देखिनु र पातहरू पनि घुम्रिएको जस्तो हैन, पातहरू खुम्चिएको जुन हुनु भन्नुभएको छ, विशेष गरेर टुटा भन्ने किरा, यो हाम्रो नेपालमा आयातित किरा हो। टुटा किराले टुप्पाहरूको पातहरू खाने, फलहरूमा पनि छेदन बनाएर सानो प्वाल पारेर खाने, यसको समस्या चाहिँ व्यापक देखिन्छ र यसको समाधानको लागि विशेष गरेर तपाईँले खेतबारीको सरसफाइदेखि नै ध्यान दिनुपर्ने हुन्छ र टुटा ल्युरहरू पाइन्छ, टुटा ल्युरहरू पनि तपाईँले राख्नुपर्ने हुन्छ। त्यो किराहरूको प्रकोपलाई अनुगमन गर्नको लागि टुटा ल्युरहरू प्रयोग गर्ने र त्यो गरिसकेपछि यही नै किरा हो भन्ने कुरा तपाईँले थाहा पाउन पनि सक्नुहुन्छ। र दोस्रो कुरा चाहिँ तपाईँले राम्रो तरिकाले पातहरू जहाँनिर खुम्चिराखेको छ त्यो पातहरूमा तोडेर हेर्नुभयो भने यसका चाहिँ बच्चाहरू देख्न सकिन्छ, यसले पात खाएको देख्न सक्नुहुन्छ। र यो किरा विशेष गरेर टमाटरको लागि अत्यन्त हानिकारक किरा हो र हामीले टमाटर खेती गरिसकेपछि बाँकी रहेको सम्पूर्ण उसलाई जलाइदिनु पर्ने, खेतबारी सरसफाइ गर्नुपर्ने, झारपातहरूको राम्रो व्यवस्थापन गर्नुपर्ने अत्यन्त जरुरी छ। त्यसै गरी यो किरालाई प्रकोप एकदमै ज्यादै छ, अहिले फलमा पनि त्यस किसिमले देखिएको छ भने पहिलो कुरा त तपाईँले सम्पूर्ण फलहरू चाहिँ पाक्न लागेको फलहरू टिप्नुहोस् हैन, किनभने विषादी प्रयोग गर्दा बित्तिकै फल टिप्न मिल्दैन। र त्यस पछाडि तपाईँले स्पिनोस्याड, क्लोराट्रानिलिपोल जस्ता विषादीहरू अथवा इमामेक्टिन बेन्जोइट जस्ता विषादीहरू विशेष गरेर 1 ml प्रति 3 लिटर पानीमा राखेर बोटको डाँठहरू, टुप्पा, फलहरू भिज्ने गरेर चाहिँ छर्किदिनुहोस् र यो विषादी प्रयोग गरिसकेपछि कम्तीमा 7 दिन तपाईँले पर्खनु पर्ने हुन्छ। पर्खनु पर्ने अवधिको पनि पालना गर्नुहोस् र यो किरालाई तपाईँले नियमित रूपमा हेर्नुहोस् र एउटै विषादी प्रयोग गर्नु हुँदैन। पहिले स्पिनोस्याड छर्नुभएको छ भने क्लोराट्रानिलिपोल त्यसरी छर्ने र बिटी जैविक विषादीमा बिटी पनि यसको लागि छर्न सकिन्छ।
किसानहरूको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धन्यवाद र प्रश्न गर्ने कृषकहरूलाई पनि धेरै धन्यवाद।
हस् त, आजलाई किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।